तले खेती भन्ने आइरहेछ अहिले, होइन?
अलिकति व्याख्या गरिदिनु न तले खेती।
चिया पानी चाहियो तर जम्नु भएन।
हो,
सुरुको 3 वर्ष चाहिँ यसलाई एकदमै मेहनत गर्नुपर्छ।
पुरै सरदर ठ्याक्कै मान्छेले एकदम नपढेका अथवा धेरै पढेका मान्छेले पनि सरल भाषामा बुझ्ने तरिकाले जस्तो 1 किलो हरियो पत्ती बराबर ठ्याक्कै ग्राउन्डको किसानले कति भेट्छ?
1920मा चाहिँ भित्रेको इलाममा रेकर्ड छ। किसानसँग चाहिँ यो राज्यको तालमेलै छैन हाम्रो यहाँनिर। अराउन्ड 50,000 केजी निस्किन्छ होला अराउन्ड। कताको चाहिँ नेपालमै पनि यसको चाहिँ एकदमै राम्रो मार्केट छ। र यस नमस्ते,
दाजु नमस्कार, परिचयबाट सुरु गरौँ होला।
हुन्छ, म तक्तिगर कृषि फार्म अन्तर्गतको यहाँ फिल्डमा उभिरहेको छु। यो चाहिँ बिर्तामोड 10मा छ। म दुर्गा शिवकोटी यो सञ्चालन गर्छु। म
ठ्याक्कै बिर्तामोड 10 को के ठाउँ हो यो?
बिर्तामोड 10 सैनिक बजार भन्छ यहाँबाट। सैनिक बजारको चाहिँ ठ्याक्कै यो ठाउँलाई चाहिँ अब कालीमुनि पहिलाको, अहिलेको जर्मन टोल पनि भन्ने हो होइन।
हजुर,
ठ्याक्कै उभिरहेको ठाउँ चाहिँ हामीहरूको अब कालीमुनि जर्मन टोल होइन, ठ्याक्कै यो
अलि अगाडिको पुस्तालाई सहित समेटेर हेर्दाखेरि कालीमुनि हो।
ठ्याक्कै कालीमुनि हो यो। जर्मन टोल चाहिँ अहिले नयाँ हो।
केही समय अगाडि तपाईँको अनुहार हामीले सञ्जालमा राखेका पनि छौँ। कतिजनाले तपाईँको अनुहार विभिन्न विधामा हेर्नु पनि भएको छ।
हजुर,
आज हामी अलिकति फरक विधामा छौँ, किनभने किसान भइसकेपछि मल्टी हुनुपर्छ भनेर तपाईँले त्यो भिडियोमा पनि भन्नुभएको थियो। आज हामी खास गरी तपाईँले लगाएका चिया बगानभित्र विभिन्न सेक्टर तरिकाले चिया बगानभित्र यसो गरेका छु उसो गरेका छु भन्दा पनि ठ्याक्कै स्थलगत हिसाबले हामीले यो काम गरेका छौँ भन्ने काहीँ काहीँ सुनेर तपाईँलाई हामीले पछ्याएको हो।
ठिकै छ।
खासमा अलिकति सुरुवाती चरणमा चाहिँ हामीले चिया बगानभित्र कस्तो खालको प्रविधिको कृषि विकास गर्दैछौँ त्यसलाई अलिकति जानकारी गराउन।
यो चाहिँ अहिले पहिला चाहिँ अब चियाबारीमा चाहिँ अब चिया मात्रै हो, एक फसल मात्रै लिने अथवा चियाको मात्रै फसल लिने जस्तो कि चाहिँ अहिले यहाँ त देखिरहेको छ नि
हो हो,
भन्ने सोचाइ चाहिँ आम नै चलिरहेको हो।
एकदम एकदम एकदम,
अहिले पछिल्लो समयमा चाहिँ यो स्पेसली मैले भन्ने गरेको चाहिँ यो झापाको कुरा होइन, किनभने अब लोल्यान्ड छ।
हो हो।
त्यो भइसके पछाडि चाहिँ अब यसमा चाहिँ अब चियाबारीमा तले खेती भन्ने आइरहेको छ अहिले, होइन?
अलिकति व्याख्या गरिदिनु न तले खेती।
चियाबारीमा अब तले खेती भनेको त अब सजिलो भयो नि। जस्तो अब यो चियाको भनेको यो 2 फिट भयो नि, चियाबाट लगभग 2 फिटको माटोबाट 2 फिटको आउँदाखेरि चाहिँ 2 फिटको एरियामा चाहिँ तपाईँको अब यहाँनिर अब 25,000 चियाको बिरुवाहरू भयो होइन, होइन?
2 फिट भयो। हो, एकदम एकदम एकदमै।
यो बिरुवाहरू 25,000 चियाको बिरुवा छ भनेपछि अब यो माथिपट्टि देखेको ठाउँ त खाली छ नि त।
25,000 चियाको बिरुवाको क्षेत्रफल भन्न मिल्छ दाइ?
यो 3 बिघामा छ
3 बिघाभित्रमा 25,000 बिरुवा छन्।
25,000 बिरुवा त।
अब तलेमा जाउँ।
अब तलेमा जाँदाखेरि जस्तो योभन्दा माथिको एरियामा चाहिँ अब के गर्ने त भन्दाखेरि अब चिया मात्रै थियो होइन, परम्परागत रूपमा मान्छेहरूलाई त्यसले पुगी पनि राख्थ्यो, ठिकै थियो भन्ने भयो भने अब अलि मान्छेहरूले अलिकति अब एउटा वैज्ञानिक तरिका पनि भन्न मिल्यो, किनभने अब त्यो स्पेसलाई पनि त युज गर्नु पऱ्यो नि त।
हो हो, ठिकै थियो। हो हो हो,
भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ अब शिरीषको रुख मात्रै हुने गर्थ्यो चियाबारीमा होइन।
एकदमै एकदमै,
शिरीषको बोट चाहिँ चियाको लागि एकदमै फ्रेन्डली हो, त्यो पनि छन्।
हो
यहाँ अब अरू पनि बिरुवाहरू छन् चाहिँ, तर अब आय आर्जनलाई चाहिँ अलिकति फोकस गर्दाखेरि चाहिँ अब सुपारीको कुरा आएको छ अहिले।
हो।
तपाईँले यहाँ देखिरहनुहुन्छ यसलाई चाहिँ
हामी दृश्यमा त्यसलाई समेट्दै जाउँला, तर बेसको हिसाबले जस्तो चिया लगाएको कति वर्ष भयो तपाईँले?
ठिकै छ। चिया लगाएको, यो चिया लगाएको चाहिँ हामीहरूको ठ्याक्कै 24 वर्ष भयो सर, यो 24 वर्षको हो।
त्यो बेलामा के थियो, कसो थियो अथवा कसरी लाइयो एउटा पाटो रहला।
हजुर
बुझ्दै जाँदाखेरि चिया कस्तो ठाउँमा लाउनु पर्ने, कसरी लाउनु पर्ने भन्ने रहेछ।
हजुर।
त्यो तपाईँको बुझाइमा के आयो अहिले पछिल्लो चरणमा?
चिया लगाउनुको लागि भनेको त अब अहिले हामीले गर्दै यो चाहिँ अब तराईको कुरा भयो, झापाको कुरा भयो होइन।
हो हो हो,
अब इलामको पहाडको कुरा गर्दाखेरि त्यो पहाडको बेग्लै पाटो छ, अब डाँडा काँडाहरू छन् त्यहाँ।
भिन्दै पाटो छ।
अब हाम्रो तराईको कुरा गर्दाखेरि चाहिँ जस्तो अब यो आम जो खेतहरू छ नि, त्यो खेतहरूलाई चाहिँ सबैभन्दा पहिला सम्याउनु पऱ्यो होइन।
हामी तराईकै कुरा गरौँ। हो, ए अँ,
त्यो सम्याएर चाहिँ त्यसमा चाहिँ अब कुलोहरू खन्नु पऱ्यो। तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ।
अहिले हामी त्यसरी जान्छौँ।
यस है, यतापट्टि खोल्सो छ सानो होइन।
ए हजुर हजुर,
यो खोल्सोमा को चाहिँ अब हामीलाई के फाइदा भयो त भन्दाखेरि यहाँ खोल्सो छ होइन।
हो,
यो खोल्सोको चाहिँ के भयो भने अब हामीले यसलाई चाहिँ उत्तर दक्षिणको र पूर्व पश्चिमको दुवै खालको चाहिँ हामीले कुलो काटेको छौँ। यहाँ कुलो काटेको छौँ भनेको मतलब के भयो भने पानी चाहिँ जम्नु भएन।
ए चिया बगानभित्र चिया लगाएको ठाउँमा पानी जम्नु भएन।
चिया बगान ठाउँमा पानी जम्नु भयो, पानी चाहियो तर जम्नु भएन कुनै पनि सिजन होइन।
हो, एकदम
अनि अब यो असार साउनमा पनि पानी यहाँनिर बानै आयो भने पनि पानी सट्ट पानी सकिँदै जाँदाखेरि चाहिँ कुलोबाट सर्लक्कसँग गएर चिया एज it is बस्छ होइन, पानी जम्नु भएन होइन।
हो, पानी जम्दैन।
अनि त्यो अब कुला गरे कुलो लगाइसके पछाडि चाहिँ अब अनावश्यक पानीहरू जाने पनि भयो होइन।
हो हो। अब हामी तपाईँले त्यो भनिरहँदा चियालाई एक किसिमको ल्यान्डको कुरा गऱ्यौँ हामीले, कस्तो ल्यान्डमा चाहिँ र कसरी लगाउने भन्ने विषयतिर पनि जाउँ न।
त्यो अरू के छ जमिन।
चिया कसरी लगाउनु पर्दो रहेछ,
ए अँ चिया लगाउन त्यसरी अब ड्याङ खन्नु पऱ्यो सुरुबाट गर्दाखेरि त।
कति डिस्टेन्स राख्नुपर्छ एक बोट अर्को बोट, अनि बिरुवा जस्तो अहिले झापाकै मात्रै कुरा नगरौँ, सञ्जाल हेर्दै गर्दाखेरि कहिलेकाहीँ पश्चिम रुकुमका मान्छेले हेर्दै होलान्, त्यति गर्दाखेरि चिया
एकजना साथीले झापामा हुन्छ भने कैलालीमा किन हुँदैन भनेर मलाई बिरुवा मगाउनु भएको छ कैलालीको साथीले मलाई लुक्सको लागि।
एकदम एकदम हो। त्यही विषयलाई जोड्दाखेरि तपाईँ अलिकति एजुकेटेड हिसाबले पनि चिया कस्ता ठाउँमा लाउन मिल्छ, अहिले तपाईँले तराईमा चिया कसरी लाउनु भएको छ, कति डिस्टेन्समा लाउनु भएको छ भनेर अलिकति ब्रिफिङ गरिदिनु न।
होइन अब चिया त त्यहाँ सिधा देखिने कुरा हो नि होइन।
हो हो
तपाईँले त्यहाँ यहाँबाट यहाँ हेर्नुभयो भने ठ्याक्कै यो चाहिँ अब यो फेददेखि यो फेदको दूरी तपाईँको 2 फुट छ होइन, तपाईँले त्यहीँबाट पनि देख्न सक्नुहुन्छ।
हो, 2 फिट। हो हो
अनि तर यसलाई चाहिँ यसरी लाइनिङको रूपमा हुन्छ। यहाँ हामीले लगाएकोमा चाहिँ 6वटा लाइन छ होइन, 6वटा लाइनमा एउटा कुलो छ, 6वटा लाइनमा एउटा कुलो भयो, हरेक 6 लाइन बराबर एउटा कुलो छ।
हो, हरेक 6 लाइन बराबर एउटा कुलो छ,
अनि त्यो लाइनको डिस्टेन्स भनेको चाहिँ 2 फुट 2 फुट 2 फुट गर्दै हुन्छ। अनि त्यो चाहिँ 12 फुटको ड्याङ भयो
12 फुट छोडेर एउटा कुलो।
होइन। त्यो अब हामी यति भन्ने भएन, हाम्रो लागि त्यो उपयुक्त भयो यहाँको लागि।
हो हो,
कसैले अलि सानो बनाउनु आफ्नो पानीको निकासको हिसाब त्यस अनुसार त्यसरी गर्न मिल्छ।
भू परिवेश हेरेर बनाउन मिलो भन्ने हिसाब पनि छ।
अनि अब यो
चिया ठ्याक्कै लगाएपछि चिया कति समयपछि फल्छ भन्ने एउटा पाटो हो, तर त्यो बिचमा पनि विभिन्न बाधाहरू होलान्, त्यत्तिकै चिया फल्ने त हुँदैन।
होइन चिया रोप्दाखेरि त अब सानो बिरुवा भयो, त्यो बिरुवालाई चाहिँ सुरुको 3 वर्ष चाहिँ यसलाई एकदमै मेहनत गर्नुपर्छ एकदम, किनभने यो त अब झारै झार हुन्छ होइन।
हो, पुरै खट्नु पर्यो। हो हो, झारै झार हुन्छ।
त्यो झारै झार हुन्छ, यत्रो बिरुवा त कहाँ हुन्छ त, यो 24 वर्षको बिरुवा भयो नि त होइन।
हो, 24 वर्षको बिरुवा हो यो
अब झारपछि त्यसलाई गोडमेल गर्नु पऱ्यो, त्यस वरिपरिका झारहरू निकाल्नु पऱ्यो, सानो बिरुवा हुन्छ होइन।
परो। हो हो,
अनि त्यसलाई चाहिँ अब ठुलो बनाउँदै गयो। 3 वर्षदेखि चाहिँ अलिअलि फाटाफुट्ट थोरै अलिअलि अलिअलि जस भनेको मतलब थोरै निस्किन्छ भनौँ न।
सुरु हुन्छ।
5 वर्ष 6 वर्षदेखि चाहिँ यसले अलिअलि अब उत्पादन दिन थाल्छ। तर अब यसको मुनापातहरू त अब 3 वर्षदेखि अलिअलि निस्किन्छ, थोरै थोरै। सुपारी त्यो 6-7 वर्षदेखि निस्किन्छ भन्ने जस्तै हो क्या।
6 वर्षमा 3 वर्षमा भन्ने चाहिँ हामी टिप्ने पाटोमा पुग्यौँ, तर त्यो बिचमा यसका रोग व्याध पनि केही छन्, कसरी स्याहार्ने हो यसलाई?
यसको रोग व्याधहरू भनेको चाहिँ अब आम रूपमा गर्ने हामीले अब मलजलको कुराहरू भइगयो होइन।
भइहाल्यो।
हामी यसलाई चाहिँ अब राते भन्छौँ सर यसलाई, यसको पात खान्छ क्या, एउटा रातो किरो हुन्छ, अनि त्यो चाहिँ एउटा फङ्गस हो।
ओ ए
अनि त्यसलाई चाहिँ पानीको मात्रा अलिक बेसी चाहिन्छ। पानी हामीले चाहिँ अघि त्यहाँ चलाएको जस्तो थियो नि, त्यो पानी एकदम लाउँदै गए पछाडि चाहिँ त्यो पानीले छ्याक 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 गरेर त्यो झारेर जान्छ।
ए हो हो हो, त्यो हामी देखाउँछौँ
अनि त्योभन्दा पहिला चाहिँ अब मान्छेहरूले थियो, हामी चाहिँ अहिले त्यो फङ्गिसाइडहरू लाउँदैनौँ। पानी बाक्लै पानी चाहिँ अब एक ठाउँमा चाहिँ 4 घन्टा 5 घन्टा 4 घन्टा 5 घन्टाको रूपमा लगायो भने त्यो चाहिँ सार्लाक्क जान्छ।
त्यो।
यसपालि रातेको चाहिँ ठुलो समस्या छ फेरि हाम्रो बगानमा चाहिँ त्यो आएन होइन।
ए
उता हल्दीबारीतिर चाहिँ चिया बगान चाहिँ यो 5 दिन तपाईँ भिजिट गर्नुभयो भने यो हिजो काट्न आएको मान्छेहरूले चाहिँ यो त कस्तो गजबको रहेछ, तपाईँकोमा त राते साते केही पनि छैन भनेर भनिरहेको थियो होइन।
हो हो, एकदम
ठिकै छ।
निकै निकै नै त्यसले चाहिँ खेदाउँछ कि क्या हो चियालाई रातेले।
चियाको मुख्य मुख्य रोग भनेकै त्यही हो।
समाधानको विशेष पाटो चाहिँ अघि तपाईँले एउटा पानी 4-5 घन्टा घुमाएर झार्ने पाटो त छँदैछ होइन।
त्यो चाहिँ हाम्रो नेचुरल तरिका हो, हामीले आफूले सिकेको तरिका हो।
अब धेरै ठाउँमा चाहिँ जस्तो स्प्रे हो, त्यो हिसाबले पनि त्यसलाई रोकथाम गर्न सकिन्छ।
फङ्गिसाइडहरू लाउँछन्। ए होइन, फङ्गी एउटा व्यावसायिक रूपमा गरे पछाडि त अब आवश्यक पर्दाखेरि त मेडिसिन लाउनु भनेको त नर्मल मान्नु पऱ्यो नि, नर्मल मान्नुपर्छ।
नर्मलमा
कि अब हाम्रोमा झापामा अर्ग्यानिक टीहरूको अहिले आइसकेको छैन, त्यसो भएपछि मान्छेलाई चाहिँ अब अलिकति व्यावसायिक मात्रै खोजिरहेछ नि त सबै।
छैन, सबैले व्यवसाय खोजिरहेका छन्। अलिकति विज्ञ हुनुभन्दा पनि मुनाफातिर मात्रै ध्यान गरेर अलिक बिग्रिया हो कि क्या हो पारा।
अहिलेको त आम समाजै त्यही छ नि त होइन, राम्रो भन्दा पनि त्यो फाइदा चाहिँ खोज्नेमै हो सबै।
एनी how दिगो लङ लास्टिङ व्यवसाय गर्ने भन्दा पनि वर्तमान परिस्थितिमा कसरी पैसा कमाउने भन्ने मात्रै छ।
तुरुन्तै पैसा चाहियो मान्छेलाई, फाइदा चाहियो,
चिया 3 वर्षदेखि थोरै थोरै गर्दै 6-7 वर्ष भएपछि अनि चाहिँ मजाले टिप्न सकिन्छ भन्ने कुरा गर्नुभयो।
राम्रोसँग निस्किन्छ 5 वर्ष पछाडि।
चिया किसान भनौँ, त्यस पछाडि अरू जोडौँला।
एकदम
चियामा कस्तो छ अहिले नेपालको बजारीकरण? किसानले ठ्याक्कै एउटा सामान्य किसानले बुझ्दाखेरि
चिया यसरी भन्नु पऱ्यो, एकदमै ग्राउन्ड लेभलबाट कुरा गर्ने हो भने इकोनोमिक कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियल होइन, कति आफूलाई नाफा घाटा हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँलेसँग जमिन छ र धान खेती गरिरहनु भएको छ नि, सिधै चियामा जम्प गर्न सकियो।
हो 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 हो, धानभन्दा प्रफिटमा हो
धानभन्दा 2-3 गुणा बेसी चियाले दिन्छ एउटा।
हो
अब यसको त्यो पाटो छ भनेपछि चाहिँ अर्को पाटो चाहिँ सँगसँगै कसरी आउँछ भन्दाखेरि तपाईँले चिया जब मिलाइदिन थाल्नुहुन्छ नि, अनि ती तपाईँले अथवा किसानलाई के लाग्छ भने नाफा त मैले खाइरहेको छुइनँ भन्ने लाग्छ।
हो,
त्यतिखेर किसानलाई पीडा हुन्छ होइन।
पीडा हुन्छ। हो
तर एउटा नेपाली किसानको चाहिँ बाध्यता के छ भने उसँग अर्को विकल्प पनि छैन होइन।
हो, एकदम
तपाईँसँग अलिकति चेतना छ भने चेतना प्रयोग गर्यो भने तपाईँ विद्रोही हुनुहुन्छ त्यहाँ होइन, तपाईँलाई आफ्नो व्यापार चलाउन अप्ठ्यारो हुन्छ।
एकदमै एकदम एकदम हो।
अहिलेको हामीहरूको त्यस्तो परिवेश छ यहाँ, बुझ्नु होइन।
त्यति भनिरहँदा पनि 25 वर्ष अगाडिको चियाको बोटले अहिले पनि हामी आम्दानी लिँदैछौँ। सरदर ठ्याक्कै मान्छेले एकदम नपढेका अथवा धेरै पढेका मान्छेले पनि सरल भाषामा बुझ्ने तरिकाले जस्तो 1 किलो हरियो पत्ती बराबर ठ्याक्कै ग्राउन्डको किसानले कति भेट्छ?
ग्राउन्डको किसानले अब तपाईँले फ्याक्ट्रीबाट पाउने पैसा एउटा र अर्को नाफा खर्च कटाएर न हातमा नआउने पैसा एउटा गर्दा दुईवटा पैसा भयो होइन।
हो,
अब फ्याक्ट्रीको चाहिँ कस्तो हुन्छ भने यो कुरा त निकै लामो जान्छ।
लामो जान्छ।
जस्तो अब चियाको चाहिँ तपाईँको कहिले एउटा सिजनल प्राइस राख्दै हुन्छ फ्याक्ट्री, ल तपाईँको चाहिँ हामी 20 रुपियाँ केजी दिन्छौँ भन्छ होइन, तपाईँको सिजनभरि 20को दरमा दिन्छु भने एउटा प्राइस किसानले त्यो एक्सेप्ट गर्न सक्छ।
हो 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 हो, सक्छ।
अर्को भनेको चाहिँ उसले चाहिँ डेली प्राइस पनि हुन्छ यसको, त्यो तपाईँहरूले मिलसँग कसरी डिल गर्नुहुन्छ भन्ने कुरा हो।
हो हो
अब मिलमा चाहिँ कहिले अब हामीले यो पत्ता चाहिँ अब पत्ताको फेरि पत्ताको क्वालिटी अनुसार हुन्छ नि त।
हो, एकदम एकदम।
यो चाहिँ कस्तो भने किसान मात्रै सर्वेसर्वा भन्नु चाहिँ हामीले हुँदैन, कहिलेकाहीँ
होइन, मैले त्यही कुरालाई जोड्दाखेरि जस्तो पत्ताका विभिन्न क्वालिटी छन्, क्वालिटी अनुसारको त्यसको मिलले लिँदा अथवा डेली बेसिस बेच्दाखेरि त्यसको पनि एउटा होला मूल्य।
पत्ता दाम पाइन्छ,
ठ्याक्कै मैले यो चिया तपाईँले मात्रै लाउनु भयो र तपाईँले नि मात्रै बेचेको विषय जोडिन, तपाईँ काहीँ न काहीँ आफू चिया लाउँदा अर्को छिमेकी चिया ल्याउनेसँग पनि जोडिनुहुन्छ।
जोडिन्छ।
ती जोडिँदै गर्दाखेरि झापाको सर्कलको कुरा गर्दाखेरि पर केजी यी सबै विभिन्न बाधाहरू एक ठाउँ राखेर यी सबैलाई चाहिँ एउटा पैसाको त्यसले नाफा नोक्सान उता बराबर गरेर किसानको गोजीमा आउने पैसाको सोधेँ मैले।
यो अहिलेको हालसालको कुरा गर्दाखेरि यसपालि चियाको अलिकति भाउ आएन यसपालि।
आएन। हो,
त्यसो गर्दाखेरि किसानले चाहिँ अब 15देखि 16-17 रुपियाँसम्म पाउँछ
पर केजी।
पर केजीमा
त्यसमा आफूलाई कति हुन्छ?
होइन। त्यसमा किसानले 15 रुपियाँ चाहिँ आफ्नो गोजीमा राख्न पाउँछ।
नर्मल अहिले भाउ पाएन भन्ने विषयमा चाहिँ त्यति आउँछ भन्नुभयो।
ए पोहोरको हिसाबमा त अघिल्लो सालमा भनेको 81 सालमा चाहिँ तपाईँको एउटा राम्रो पत्तीलाई तपाईँको 30 रुपियाँ 35 रुपियाँ होइन, र एकदमै राम्रो पत्तीको चाहिँ 40सम्म थियो।
हो हो हो।
तर यो अब सधैँभरि त्यस्तो हुन्छ भन्ने होइन,
सामान्य हिसाबले हामी 40-35 तिर नजाउँ।
20-25को रूपमा बुझ्नुपर्छ।
यदि मान्छेले ठ्याक्कै तपाईँकै कुरा सुनेर अथवा अरू विभिन्न भिडियो अथवा आफूले रिसर्च गरेर पनि हो
आजको अवस्थामा तपाईँले 20-25को रेन्जमा चलिरहेको छ भनेर बुझ्नु पर्यो।
त्यसरी चाहिँ बुझ्नु पर्यो, वा त माथि तल भन्दा पनि होइन।
हो।
कति समयसम्म फल्छ यो चिया? अब तपाईँले त अहिले 25 वर्ष भन्नुभयो, रिसर्च पनि गर्नुभयो होला।
अब यस्तो छ, चियाको कति समय चल्छ भन्दाखेरि चाहिँ
खासमा चाहिँ यसको बिचमा ग्रेडिङका विषय, तिनीहरूलाई छाँटकाँट गर्ने विषय, दबाई पानी हाल्ने विषय त एउटा छँदैछ।
त्यो
त्यो त कमसेकम चिया लाउँछु भनेपछि त्यो त बुझ्नै पर्छ।
चिया अब नेपालमा चिया भित्रिएको 1920को चाहिँ रेकर्ड छ होइन, विक्रम सम्वत 1920 त्यो इलाममा हो होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब चियाको उमेर त 100 वर्ष।
नर्मली हिसाबले नेपालमा चिया भित्रेको 160 वर्ष जति भयो भन्नुहुँदैछ तपाईँ।
1920मा चाहिँ भित्रेको इलाममा रेकर्ड छ।
त्यही हिसाबले हामी कुरा गर्दाखेरि परिवेश यसो बुझ्दा अथवा रिसर्च गर्दा 100 वर्ष चियाको आयु रहेछ भन्दै हुनुहुन्छ।
25 वर्षमा त यो हामीले आँखा अगाडि देखिरहेछौँ।
25 वर्षको हो, 25 वर्ष
योभन्दा अगाडि बुट्टाबारीको चिया हाम्रो बापका पालादेखि चलिरहेछ त्यहाँनिर, होइन?
चलिराखेको छ, अझै पनि छँदैछ।
एकदम मजाले चल्छ। यसलाई राम्रोसँग केयर गर्दाखेरि चियाको आयु 100 वर्ष
झन्डै झन्डै व्यावसायिक हिसाबले कुरा गर्दा त 2 पुस्ताभन्दा माथि धान्ने रहेछ चियाले।
माथि धान्छ, माथि धान्छ।
तपाईँको
सस्टेनेबल एग्रो हो यो गर्न सक्दाखेरि, तर
ठ्याक्कै ठ्याक्कै भन्दाखेरि तपाईँको बुवाले सुरु गरेको चिया बगान तपाईँले धान्दै हुनुहुन्छ भन्न मिलो भइरहेको छ।
भइरहेकै त्यही हो, भइरहेकै त्यही हो यो।
अब हामी चियाको अलिकति त्यो कुरा गऱ्यौँ र किसानका गोजीमा पर्ने मूल्य पनि भन्यौँ, अनि चियामा तपाईँले अघि भनेका एउटा रोगका विषयमा पनि भन्यौँ र मुख्य यसको चुनौती केही छन् भने चियाको जोडिदिनुहोस्,
अब हामी चियाको चुनौती छ, चियाको चुनौती चियाबारीमा छैन,
कहाँ छ?
चियाको चुनौती चियाबारी बाहिर र किसानको पहुँच बाहिर छ।
जस्तै अलिकति खोल्न मिल्छ भने
अब यो भिडियो त सम्भवतः अब ती पोलिसी मेकरहरूले हेर्छन् हेर्दैनन्, अथवा हेरेर पनि गर्छ गर्दैनन् भने हाम्रो केस त त्यो हो नि त नेपालको, होइन?
त्यो आफ्नो ठाउँमा गर्दैन। हो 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 हो,
किसान भनेको धेरै निरीह चिज छ सर।
नेपालको हकमा हो
कृषि विकास मन्त्रालयले चाहिँ तपाईँले के गर्छ भन्दा किसानहरूलाई यत्रो अनुदान दियो, यसो गऱ्यो, अरबौँमा अनुदानहरू आउँछ होइन, यसो अनुदान हामीले पायौँ भनेको होइन।
हो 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 एकदम
किसानले यस्तो यो हामीले यति दुःख गरेर चियापत्ती निकाल्यौँ होइन, र यो पत्ती किन्ने मान्छे एउटा बिचौलिया छ भनेको, एउटा भनेको त्यहाँ एउटा लेयर छ भनेको क्या।
हो। त्यो होइन, मैले भनेको ठ्याक्कै ग्राउन्डको किसान र राज्यभन्दा बिचमा अर्को छ।
राज्यमा त चिया पुग्दै पुग्दैन।
हो, त्यही विषय चाहिँ मैले जोड्न खोजेँ
यो चिया र किसानको सम्बन्ध राज्यसँग कहिले पनि पुग्दैन। र झगडा परेर वाद विवाद भएर पैसा नमिलेर कुनै दिन सिडिओमा पुगेको होला, राज्यको पार्ट भयो नि।
त्यो भिन्दै बाटो।
नभए किसानसँग चाहिँ यो राज्यको तालमेलै छैन हाम्रो यहाँनिर। किन भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि हामीले जो मान्छेलाई दिन्छौँ त्यो मान्छेले फेरि चिया फ्याक्ट्रीलाई बेच्छ चिया।
हो,
हामी त मारमा पऱ्यौँ।
2 सिँढी 3 सिँढी पार नगरिकन माथि नपुग्दो रहेछ
चिया फ्याक्ट्रीमा पुग्नको लागि एक लेयर त्यहाँनिर गयो र उसले चाहिँ सधैँभरि किसानलाई चाहिँ एउटा रूपमा दिइरहेको छ र किसान सधैँभरि हाम्रो दामै यति हो भनेर बसिरहेछ।
देखियो। अब त्यहाँभन्दा धेरै विद्रोह गरौँ भने त्यही नपाइएला भन्ने पिर पनि छ।
पहिला होइन, तेरो किन्दिनँ भन्छ, तेरो पत्ती किन्दिनँ भन्छ।
कहाँ लाने अब? राज्यले व्यवस्थापन गर्दैन, त्यसले पनि किन्दैन भने कहाँ जाने?
ए राज्यतिर हामीले जाने किन होइन भने नि, हामीले त त्यो मान्छेलाई दिनु पऱ्यो, त्यो मान्छेले फ्याक्ट्रीलाई दिन्छ, त्यहाँ नाफा खान्छ उसले होइन, अनि उसले वर्षमा 2-4 बिघा जग्गा जोड्छ होला होइन।
हो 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 हो
भरे त किसानको चुनौती हामीसँग छैन नि त।
हो
हामीले जतिसुकै तपाईँले एकदमै होइन 20% 25%को पत्ती पठाउनुहोस्, त्यसलाई पत्तीको ग्रेडिङको सिस्टममा आउँछ होइन, त्यति पठाउँदाखेरि पनि यति नै हो दाइ भन्छ क्या उसले, योभन्दा हामी पाउँदै पाउँदैनौँ भन्छ भनेपछि।
हो हो हो। त्यहाँभन्दा अगाडिका आफूलाई आउने पैसा थियो भने पनि त्यहाँदेखि उता जेसुकै गरोस् भनेर आँखा चिम्लिनु पर्ने अवस्था छ, नभए त त्यो पनि आउँदैन।
जब कि त्यही चिज चाहिँ अब हामीले पत्रिकामा न्युजमा आउँदाखेरि चाहिँ नेपालको यति क्वालिटी चिज चाहिँ इभन सिटिसीको कुरा है यो होइन, हामी माथि अर्थोडक्स छोडिदिउँ।
सिटिसीकै कुरा हो,
अब सिटिसीकै कुरा गर्दाखेरि पनि पाकिस्तानमा यत्रो ठुलो डिमान्ड छ अथवा विदेशमा यत्रो ठुलो नेपाली चियाको डिमान्ड छ भनेर पढिरहेको हुन्छौँ होइन।
पढ्या हुन्छ
अब फ्याक्ट्रीबाट चाहिँ हामी कुनै पनि ब्रान्ड नभइकन सिधा बोरामा भरेर त्यो चिया इन्डियन भएर जान्छ कि, आँखाले देखेको कुरा सिधा। नेपालको जो
नेपाली किसानलाई नि दाजु, चाहे काँक्रा किन नरोपोस्, चियाको त अर्कै कुरा आइहाल्यो झन्।
अर्को कुरा हो
जेसुकै गर्दा पनि राज्य निरीह भएकाले अर्कैले छाप लाएर लान्छ भन्ने छ,
होइन, यसो हामीले अब यो कुरो त अन्तिममा गएर किसान र कृषि भन्ने कुरो त राजनीतिसँग जो हरेक कुरो राजनीतिसँग जोडिन्छ।
जोडिन्छ।
किन भन्दाखेरि अब हाम्रो पोलिसी मेकरहरू चाहिँ पोलिसी जान्ने मान्छे थिए भने नि, बुझ्नु भएन, राज्यबाट अब त्यो त अन्तिममा त एउटा पोलिसी मेकरले चलाउँछ नि, उनीहरूले हाम्रो देशको इन्ट्रेस्टमा काम गरेको छन् भन्ने कुरा आउँछ अन्तिममा गएर चाहिँ।
हो, एकदमै हो
किनभने हाम्रो चिया हाम्रो ब्रान्डबाट किन बाहिर जाँदैन होइन, त्यो ब्रान्डबाट जान्थ्यो भने त्यसले हामीलाई दुई पैसा बेसी दिन सक्थ्यो नि त।
हो हो,
उसले त बाध्य भएर चिया फ्याक्ट्रीको तपाईँ गएर कुरा, हामीले चिया फ्याक्ट्रीले हामीलाई पेलो भन्दैछौँ, चिया फ्याक्ट्रीको अर्को कहानी छ सर, उता भिन्दै कहानी।
एकदमै हो। उता भिन्दै पाटो छ, हो,
उसले भन्छ दाइ 175 रुपियाँ केजी सिटिसी नबिकेर यति सी हेर्नुहोस् यहाँनिर क्या हाम्रो स्टक भन्दैछ उसले, हामी गएर स्टक हेर्छौँ, बुझ्नु भएन, 175 रुपियाँ केजीमा बिक्री हुँदैन, के गर्नुहुन्छ त, हामीले सबै दिने भनेको इन्डियन व्यापारीलाई हो भनिरहेको छ क्या।
रोइ कराई छ त्यहाँ। हो हो हो, मानिदिनु पर्यो।
राज्य कहाँ छ?
राज्य कहाँ छ,
त्यो अन्तिममा कुरो गरेर त त्यो मिल पनि त अन्तिममा राज्यसँग ठोकिन्छ नि त।
ठोकिन्छ नि।
हामीले भन्दैछौँ उसले हामीलाई पैसा दिएन भन्दैछ भने उसको आफ्नो बाध्यता छ नि।
हो,
यो काम भनेको सबै लेयरमा काम कसले गर्छ?
भनेको त पोलिसी मेकरले काम गर्छ नि।
पोलिसी मेकरले गर्छ। तर
नेपालको कृषि मन्त्रालय फलानु एबिसी भन्ने भन्ने होइन कि होइन।
मन्त्रालय छन् तर कसका लागि छन् भन्ने कुरो किसानले बुझेको छैन।
त्यसले एउटा त्यो हुन्छ भने अर्को भनेको चाहिँ कस्तो हुन्छ भने अलिकति हामीले एग्रोबाट थोरै बाहिर गयौँ, तर त्यो पनि कहिलेकाहीँ हामीले कुरो चाहिँ गर्नुपर्छ, किनभने अन्तिममा गएर यो पोलिसीसँग जोडिन्छ।
हो
अब तपाईँले हाम्रो जस्तो नेपालले गर्न सक्दैन, इन्डियाले हामीलाई हेप्छ भन्ने हाम्रो आम मानसिकता छ र हामी नेपालीहरू एन्टी इन्डियन छौँ।
हो हो
त्यो हुन पनि हामीले जरुरी छैन एक्लै, तर हामीले भइ नै रहेको छौँ यहाँ।
हो बहिनी राखेको
यसको उदाहरण म कसरी दिन्छु भन्दा तपाईँले भुटान हामीभन्दा धेरै सानो देश छ र भुटानलाई चाहिँ भारतको सेटेलाइट स्टेट भनेर मान्छेहरूले ए भुटान भनेर यसो भुटान नेपाललाई भुटान बनाउँछ भन्ने जुन चलन छ नि, तपाईँले भुटानमा हेर्नु हो भने हाइड्रो प्रोजेक्ट्सहरू उनीहरू बेचेर उसले आफ्नो इकोनोमी चलाइरहेछ।
हो, विभिन्न हो हो एकदमै
मैले किन यो ठुलो कुरो गर्नु पऱ्यो भने हाम्रो पोलिसी मेकरहरू भिजनरी भइरहेको थियो भने
हो हो
तपाईँको भुटान जस्तै डिप्लोमेटिकली उनीहरूले ओके के अरे मेडिएट गर्न सक्थे नि त होइन।
हो हो
तर त्यो अब भर्खरै भुटान के अरे राष्ट्रिय रूपमा चाहिँ भुटान अर्ग्यानिक नेसन भयो, तपाईँलाई थाहा छ भर्खरै, तपाईँलाई थाहा भयो होला।
एकदमै त्यो हामीले सुनिराखेका छौँ। हो एकदमै
भनेपछि भुटान एउटा अर्ग्यानिक स्टेट नै डिक्लेयरै गरिरहेछ उसले।
हो
हो, यो कुरा के हो त भन्दा अन्तिममा चाहिँ हाइएस्ट पोलिसी मेकरहरूले त्यो गरिदिनु पर्छ नि त होइन। त्यसो भइसके पछाडि यो चिज यो चिया अर्ग्यानिक भयो भने के हुन्थ्यो भनेर चाहिँ म डिबेट गर्दैछु, म मान्छे खोज्दैछु भने नेपाल चाहिँ अर्ग्यानिक स्टेट बनाउने एउटा पोलिसी मेकर नेपालमा भइदिने हो भने होइन के हुन्छ त भन्दाखेरि मैले मेरो चिया अर्ग्यानिक हो भनेर परेन नि त, दुनियाँले थाहा पाउँछ कि नेपालको सबै कुरो अर्ग्यानिक छ।
एक्ज्याक्टली हो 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 भने हो अर्ग्यानिक छ। ब्याक टु चिया।
ब्याक टु चिया पोलिसीमा कसरी यहाँ गाँडिन्छ भनेको।
ब्याक टु चियामा हामीले 3 बिघा लगाएका छौँ अहिले। 3 बिघामा अघि 1 किलोका यस्ता उस्ता भनेर पनि लगभग छर्लङ्ग पारिदिएका छौँ। कति फल्छ हौ यो 3 बिघामा वार्षिक चिया? ठ्याक्कै तपाईँ जति एजुकेटेड किसानले निकाल्नुहुन्छ।
वार्षिक त्यो चाहिँ अब टेन्टेटिभ लगभगमा भन्नुपर्ने हुन्छ होइन।
हो
हामीहरूको कति हुन्छ भन्दाखेरि अराउन्ड 50,000 केजी निस्किन्छ होला, अराउन्ड
50,000 केजी वार्षिक चिया निक्लिन्छ।
केजी वार्षिक निस्किन्छ होला। अहिले रफ स्केच हो। अब त्यो अब यति भन्नको लागि त तल हुनसक्छ, 45 होला कोही ठाउँ, कोही 55 होला होइन।
अलिकति तलमाथि हुन सक्ला। अब थोरै चियालाई छोड्छौँ हामी। किन पनि छोड्छौँ भने तपाईँले यो भूमिमा चिया एक नम्बरमा जेठो बनाएर लगाउनु भएको छ, त्यस पछाडि माइलो साइलो गर्दै अरू पनि यहाँनिर तपाईँले कृषिमा हात हाल्नु भएको छ। अघि पनि यहाँ एउटा कुरा आयो, यो बोट मैले लगाएको है भनेर भन्नु, यो के लगाउनु भएको दाजु?
यो चाहिँ अगरउड हो,
अलिकति विश्लेषण गरौँ, थोरै 1 मिनट यसलाई विश्लेषण गरौँ। यो चियाबारीभित्रै छ,
यो चियाबारीभित्र छ।
यो चियाबारीभित्र लाउनु उपयुक्त थियो?
यो
कसरी विश्लेषण गर्नु यो?
उपयुक्त यसो तपाईँले यहाँ उपयुक्त थियो अथवा थिएन भन्नको लागि चाहिँ यो पछाडिका बिरुवा हेर्ने हो कि होइन, पछाडिका बिरुवा किनभने अब हामीले यो टिक लगाएको चाहिँ अब 10 वर्ष भयो होइन, 10-11 वर्ष भयो।
मैले त्यही जान्न खोजेँ। हो हो
तर हामीले अब एउटा किसानले चाहिँ लेसन कसरी पाउँछ भने नि हाम्रो परिप्रेक्ष्यमा किसानले त्यो कसैले भनेर पाउँदैन सर, अनुभवले एकदम हार्ड रियालिटी के किसानहरूले के आफैले भोगेर।
हो हो सिक्नु पर्यो, अनुभव गर्नु पर्यो। हो आफैले भोगेर। हो
तर अब के भयो भने अब चियामा चाहिँ यो टिक चाहिँ त्यति फ्रेन्डली रहेनछ भन्ने कुरो चाहिँ हामीले 10 वर्ष पछाडि थाहा पाउँदैछौँ।
त्यो पहिले थाहा पाएको भए टिक लाइँदैन थियो,
टिक लगाइदिन्थ्यो। अब किन त भन्दाखेरि अब टिकको पत्ता ठुलो छ, टिकको पत्ता ठुलो हामीले के सोच्यौँ भने अब टिक त्यो हामीले रुख मात्रै सोच्यौँ कि हामीले फाइदा मात्रै सोच्यौँ होइन, हामी स्वार्थी छौँ हेर्नु।
ठुलो छ। हो फाइदा मात्रै सोचेँ। अघि पनि भन्यौँ नि हामीले सुरुकै वर्तमान फाइदा मात्रै हेरेका छौँ,
हो हो। त्यसो हुँदाखेरि के भयो भने त्यसको पत्ता झरेर तपाईँले त्यहाँ सुकेको पत्ता हेर्नुभयो, त्यसको पत्ताले चाहिँ डिस्टर्ब गर्यो।
देखिराखिया छ, डिस्टर्ब गरौँ।
अब यसमा चाहिँ के भयो भने चाहिँ यो चाहिँ लेसन लर्न हो।
कति वर्षको बिरुवा हो यो?
यो वर्ष यो भयो होला, यो 3 वर्षको भयो होला।
यो अब मैले चियाबारीभित्रै लाएर रोप्छु र यसले पनि विशेष प्रकारको काम गर्छ भनेर चाहिँ कसरी सोचायो?
यो चाहिँ टिकले पाठ सिकाएको।
पाठ सिकाएको।
अब टिकको बिरुवाहरू बिस्तारै निस्किँदैछ होइन।
ओ ओ
अब यो पार्टमा मात्रै अलिक ठुलो भएर यो राखेको।
ओ
अब किन भन्दाखेरि यो पत्ता छ नि, यो पत्ता तपाईँको चाहिँ के भयो भने यहाँ तल खस्यो क्या सर यो होइन, पत्ता सानो पत्ता हो,
ओ ए सानो पत्ता हुन्छ, चियाको बुटाबाट मुनि झर्ने भयो।
तल झर्नु पर्यो होइन।
ए
यो सिक्नको लागि चाहिँ अब किसानलाई समय लाग्यो होइन। हामी पहिला भयो अब टिक हाल्नु
अब तपाईँकै कुरा गर्दा पनि टिक 10 वर्ष अगाडि लगाएको टिक अहिले ठिक रहेनछ भन्ने बुझियो पत्ताले गर्दा।
पत्ताले गर्दाखेरि। अब यसको चाहिँ के भयो भने अब चियालाई फाइदा के हुन्छ भन्नको लागि चाहिँ अब यो पत्ता तल गयो, यो पत्ता एउटा के अरे ऊ हुन्छ, मलहरू हुन्छ।
हो हो
तर त्यो सँगसँगै चाहिँ के भने एउटा तले खेतीको कुरामा चाहिँ के भयो भने अब यो 2 फुटभन्दा माथि आयो नि, त्यो त माथिपट्टि मात्रै फल्यो होइन। माथि गएर भइसके पछाडि चाहिँ यसले अलिअलि सेड दियो, यसलाई छाया दियो।
हो हो
अनि छाया दिएपछि यसलाई अलिअलि सहयोग गर्यो ग्रोथ हुनुको लागि भने अगरवुड आफैमा चाहिँ एउटा एकदमै हाई प्राइस ट्री हो होइन, एकदमै यो के अरे पैसा आउन सक्ने सम्भावना भएको चाहिँ रुख हो।
हो हो हो।
त्यसमा तरल चाहिँ लाउनुपर्छ फेरि।
यो अगरवुड जसरी तपाईँले अहिले समाइरहनु भएको छ, यसलाई ठ्याक्कै पैसामा परिणत गर्न कति समय लाग्छ?
त्यो यसको पैसामा परिणत भनेको चाहिँ यस्तो हुन्छ, यो अलिकति यसको अगरवुडभित्र अलिक धेरै कुरा छ।
अलिकति रिसर्च त पक्कै छ। जस्तै
जस्तो अब यो ठुलो रुख हुन्छ, अनि रुख भएर चाहिँ अनि रुख काटेर बेच्ने भन्ने कुराले चाहिँ किसानले अगरवुड लाउनै भएन, लाउनु हुँदै भएन।
भएन हो, त्यसलाई विश्लेषण गर्दैन।
त्यो अगरवुडको आफ्नै पाटो छ। अब यो अगरको चाहिँ के छ भने यसको अब प्राकृतिक रूपमा चाहिँ 100मा अराउन्ड 10% भन्छ होइन।
हो हो,
अराउन्ड 10% रुखहरू मात्रै चाहिँ यसको चाहिँ भित्र के अरे कालो पस्छ भन्छ मान्छे। अब आम किसानको भाषा बोल्नु पऱ्यो हामीले होइन।
आम किसानको भाषा बोल्दा
अब त्यो अब कालो पस्यो धोद्रो हुने के भन्छ नि, हो त्यो भयो।
हो
अब बाँकी रुखहरूमा त हुने देखिया छैन हाम्रो पेरिफेरीमा, अरूहरूले पनि ठुला रुख पनि लाछन् र तिनीहरूलाई चाहिँ अब हामीले कृत्रिम तरिकाले चाहिँ यसलाई चाहिँ अब धोध्याउने विधिहरू छन् त्यहाँ होइन।
छैन। हो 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 हो। ए हजुर,
त्यो अब हामी हाम्रो किसानहरूले चाहिँ त्यो सक्दैनौँ, त्यसका चाहिँ मान्छेहरू चाहिँ भेटिया छन्, त्यो गरिरहेका मान्छेहरू भेटिया छन्।
सक्दैनौँ
त्यसो हुँदाखेरि यसलाई चाहिँ अलिकति ठुलो भएर हामीले यसलाई चाहिँ ठ्याक्कै थाहा छैन, तर अब 5-10 हजार रुपियाँ सायद एउटा रुखलाई खर्च गर्नुपर्ने देखिन्छ होइन, यसो आम बुझ्दाखेरि।
आम बुझ्दाखेरि।
त्यसो गर्दाखेरि चाहिँ यो यदि त्यो धोद्रेको अवस्थामा यसमा कालो पस्ने होइन, अलिक ठुलो भएपछि अब 7-10 वर्षको त्यो भयो भने चाहिँ अनि त्यस्तो भयो भने चाहिँ अनि किसान चाहिँ अनि चाहिँ एकदमै ह्याप्पी हुने बेला हुन्छ।
हो हो।
त्यो रुखले चाहिँ तपाईँले भनेको प्राइस पाउनुहुन्छ।
त्यो तपाईँले भनेको 10,000 रुपियाँ के केमा खर्च गर्नुपर्छ यसमा, के के विधामा?
होइन, खर्च गरेको छैन यसमा होइन, त्यो होइन, त्यो भनेको के भने जब यो रुख अब अराउन्ड 10 वर्षको हुन्छ होइन, अराउन्ड 10 वर्षको भए पछाडि चाहिँ अब चाहिँ तपाईँले यसबाट आम्दानी लिने हो भने यसलाई कृत्रिम रूपमा चाहिँ यसलाई चाहिँ कालो बनाउनेतिर जानु पर्यो।
हो हो हो। ए जानु पर्यो, त्यसका लागि सोच्नु पर्यो।
हो, त्यसमा त्यसरी खर्च गर्ने तरिकाले भयो भने यसले तपाईँलाई चाहिँ लाखौँमा चाहिँ रिटर्न दिन्छ।
हो,
तपाईँले हजारौँ खर्च गर्नुभयो भने यसले तपाईँलाई लाखौँ दिन्छ भन्न त मान्छेले करोडौँ पनि भन्छन् होइन।
विभिन्न प्रक्रिया पार गरेर कति समय लाग्छ यो तपाईँले भनेका विधि प्रयोग गर्दै जाने हो भने?
यो 10 वर्ष पछाडि, यो रुख 10 वर्ष भए पछाडि
दिगो सोच्नु भएको छ।
त्यसो नि मलाई खाना त यसले पुर्याएको छ नि त। कृषि गर्ने मान्छेले अब तले खेती भनेको दिगो खेतीको कुरा हो। अब यसबाट आएको पैसाले मैले यसलाई यसमा खर्च गरेँ भने यसले भोलिपल्ट दिँदाखेरि त यसले त मल्टिपलमा दिनु हो नि त होइन।
हो हो,
र त्यो एउटा आशा पनि गर्नु पऱ्यो, एउटा आशाको धरोहर पनि किसान त आशामा बाँच्छ सर हेर्नु होइन।
एकदमै।
यो अगरवुडहरू हामीहरूको लगभग चाहिँ अब 100वटा जति होला, धेरै छैन। हामीले छोड्छौँ
100 बोट अगरवुड एकैचोटि लाउनु भएको
यो लगभग एकैचोटि लाग्यो। अब चियाबारीमा चाहिँ के हुन्छ भने तपाईँले 200 रोप्नुभयो भने 100 बाँच्ने सम्भावना हुन्छ, किनभने चिया टिप्ने मान्छेले अलिकति मारिदिन्छन् के हुन्छ होइन।
हो। धेरैले धेरै खालका विश्लेषण गर्छन्। तपाईँले आफूले आफूलाई विश्लेषण गर्दा चाहिँ सरकारी जागिरको पेन्सन आउँछ भने जस्तै यो पेन्सन पकाएको होला,
किसानको एउटा पेन्सन जस्तो होइन,
त्यसरी बुझौँ।
त्यसरी बुझ्दा पनि हुन्छ।
हामी अघि पेन्सनका कुरा त किसानको पेन्सन नै बनाउनु भयो तपाईँले।
ए पेन्सन, किसानको पेन्सन त हामीले आफै बनाउने हो होइन। अब यिनीहरूलाई पनि पेन्सन नै भन्नुपर्छ, किनभने अब यसबाट हुन्छ भनेर आशा गर्ने, तर अब कन्फर्म हुन्छ भन्ने कुरामा चाहिँ I cannot guarantee के क्यानट ग्यारेन्टी
हो, अघि नै भन्यौ नि किसान आशावादी चाहिँ हुन्छ, त्यही आशावादीको क्षेत्र हो यो पनि भन्नुभयो।
हो यो। र यसबाट तपाईँले भनेको पेन्सनको कुरामा चाहिँ मैले एक्ज्याक्टली एकदम सोचिरहेको कुरा चाहिँ सुपारी हो, पेन्सन।
अहिले तले खेतीमा हो, मैले अघि भनेको जस्तो तपाईँले तले खेती भनेर जुन शब्द प्रयोग गरेर हामी त्यो खेती हेरिरहेका छौँ, हामी ल्यान्डबाट अलि 2 फुट मात्रै हुने खेती जेठो दाजु चिया हेऱ्यौँ, त्यस पछाडि तले खेतीमा अगरवुड हेर्दैछौँ।
सुपारी
अब हामी स्टेप बाई अघि टिक त थोरै जोडिहाल्नुभयो, अब यसलाई यो पातका विभिन्न कुराले चाहिँ चियाबाट हटाउनु पर्ने देखियो भन्ने कुरा अलिकति अगरवुडको विशेषता भनिदिनु भयो, हामीले त्यो बुझ्यौँ।
अगरवुड यसको एउटा आर्थिक पाटोको रूपमा चाहिँ हामीले थोरै कुरा गरौँ, एउटा आशावादी पाटो
लगभग तपाईँको त्यो आवाज कसैले सुन्यो भने अगरवुडको अलिकति विशेषता चाहिँ बुझ्छ होला।
थोरै यसमा आकर्षण छ भन्ने।
पछाडि यस्ता अगरवुड जस्ता वृक्षहरू अथवा यही सेक्टरमा पर्ने वृक्षहरू अझै पनि छन् भनेर अलिकति अनौपचारिक कुरा पनि थियो। अब हामी हेर्दै जान्छौँ। तपाईँको पछाडि एउटा सायद तेजपत्ता हुनुपर्छ,
यो तेजपत्ता हो,
यहीँ लाउनु भएको छ सुपारी बगान, ए चिया बगानकै छेउमा।
सुपारी, ठ्याक्कै सुपारी छेउमा छ, यो बास्ना छ। यो अब हामीहरूको चाहिँ अब कृषि गरे पछाडि अब जमिनको राम्रोसँग प्रयोग गर्नु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो होइन।
हो
तपाईँले यहीँदेखि पछाडि हेऱ्यो भने यो झाडीझुडी छ नि, यसको उतापट्टि चाहिँ खोल्सो छ यहाँनिर ठ्याक्कै होइन, खोल्सो छ।
हो हो, ए एकदम। अब चाहिँ हामी यो तेजपत्तालाई अलिकति विश्लेषण गरेर उता जान्छौँ।
हुन्छ। यो तेजपत्ता चाहिँ कस्तो छ भने यसको थोरै पृष्ठभूमि चाहिँ के छ भने नि फेरि
अलि मजाले त्यसलाई मुस्कानसहित विश्लेषण गर्ने खोज्ने हुन्छ।
यो अब कस्तो भन्दाखेरि अब अनुभव चाहिँ ठुलो कुरा हो, किसान जान्ने मान्छे हो, विज्ञहरू त्यति जान्ने हुन् भन्ने देखिँदैन मेरो अनुभवमा चाहिँ।
हो हो
किनभने मैले यो रोप्नुभन्दा अगाडि अथवा रोप्दै गर्दाखेरि पनि यो 2 वर्षको बिरुवा भयो होइन, रोप्दै गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ तराईमा, यो झापाको यो तराई बेल्टमा चाहिँ अब तेजपत्ता हुन्छ हुँदैन भनेर मैले चाहिँ विभिन्न जान्ने मान्छे विदेशमा बस्नुभएको एकजना अमेरिकामै हुनुहुन्छ होइन, उहाँसँग सोद्धाखेरि चाहिँ तपाईँ चाहिँ तराईमा चाहिँ तेजपत्ता लाउँदै नलाउनुहोस्, कहिले पनि नलाउनुहोस् तपाईँ, यो पहाडमा मात्रै हुने कुरा हो भन्नुभएको थियो।
हो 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 हो।
तर आँखा अगाडि चाहिँ तेजपत्ता चाहिँ चियाबारीमा तपाईँ यति धेरै पाउनुहुन्छ होइन, किसानले त्यो लाछ।
अहिले ठ्याक्कै तेजपत्ता कति छन् चिया बगानका छेउछाउ गरेर? बिरुवा कति छन्?
हाम्रो होला नि 200-300 तेजपत्ता होला नि।
आमामामा
त्यसमा अब मैले त्यो अहिलेको कुरा अलिकति भन्छु किनभने यो अब किसान अलि जान्ने मान्छेहरूले मात्रै चाहिँ के अरे खेती गर्दैनन्, खेती त किसानले गर्छन् र त्यो भएर हामीले लगायौँ।
हो
अहिले लाउँदाखेरि चाहिँ अब कस्तो आयो भने यो तेजपत्ता हाम्रो घरमा पनि तेजपत्ता छ, बुझ्नु भएन, घरमा भएको तेजपत्ता तपाईँले यसको बास्ना लिनु होइन,
हो छ, हो हो हो, आहा, अँ हो,
यो तेजपत्ताको जति बास्ना मेरो घरमा भएको तेजपत्ताको छैन। घरमा भएको बिरुवा चाहिँ 6 वर्षको ठुलो ठुलो छ एकदम होइन, त्यो अस्ति एउटै बिरुवा चाहिँ त्यो 1000 रुपियाँमा गएको थियो,
ठुलो छ। यो के, यो जातै फरक रहेछ?
जात फरक हो भन्ने आयो, त्यो देखियो।
अहिले हामीले त्यसको बास्ना लिँदा पनि फरकै होला भन्ने बुझ्नु पर्यो।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। अहिले चाहिँ हामी चाहिँ यही लगाएर खान्छौँ घरमा, त्यो खाँदैनौँ।
यसले अब ठ्याक्कै लगाएका बोटले चाहिँ खुरु खुरु तेजपत्ता निकाल्नु पर्यो भने कहिलेदेखि निकाल्ने अब? आफूले सामान्य खाना त दिँदैछ।
यस्तो हुन्छ, जस्तो अब यो अलिकति सेपमा पऱ्यो, उतापट्टि अलिकति बिरुवाहरू पनि छ।
हो हो
जस्तो अब यो बिरुवालाई तपाईँले सबै ओभरअल गर्दाखेरि त यत्रो यो छ नि जुन, यो काटेर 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 गर्दा हुन्थ्यो होला।
हो हो हो,
तर अब त्यो चाहिँ हामीले के सोच्यौँ भने यसलाई चाहिँ अब 2 वर्ष, अब 2 वर्ष माथि जाँदा यसका हाँगा ठुल्ठुला हुन्छन् र यसले चाहिँ दाम पनि राम्रो पाउला भन्ने हो।
अझै बढोस्, ठुल्ठुला हुन्छन्। बजारीकरणको कुरा गरौँ न दाजु, तेजपत्ताको के छ?
थोरै तेजपत्ताको बजारीकरणमा चाहिँ के छ भने अघि जसरी मैले चियामा चाहिँ एउटा दुःखदायी कहानी सुनाएँ यसको चुनौतीमा होइन, त्यो तेजपत्तामा छैन,
हो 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 हो, ए
तेजपत्तामा छैन,
भनेको अझै अलिक चाहिँ सहज छ, धेरै सहज छ।
अलिक होइन धेरै सहज छ। जस्तो किन भन्दाखेरि अब मान्छेले त अब पहिला पहिला चाहिँ उत्पादन गर्ने जति हुन्छ खाने, जस्तो चिया मेरो बाले लगाउनु भयो धानभन्दा राम्रो हुन्छ भनेर लगाउनु भयो।
हो, राम्रो हुन्छ भनेर लगाएको
अब हामीले चाहिँ अब यदि म तेजपत्ता लाउँछु भने तेजपत्ताले मलाई कति दिन्छ, एउटा कति सजिलै दिन्छ भन्ने पनि हेरेर गर्नु पऱ्यो कि। भन्नुको मतलब के हो,
तेजपत्ता हो एकदम तपाईँले भनेको तेजपत्तालाई अलिक सहज तरिकाले हुर्काउन पनि सकिन्छ कि क्या हो, कि के छ?
हुर्काउनुलाई पनि सजिलै हुन्छ यो। हुर्काउनुलाई त किसानले सबै कुरो हुर्काउँछ सर, किसानले गर्ने काममा त्यत्रो समस्या हुँदैन।
हो, हुँदैन।
तर अब यसको चाहिँ पार्टहरूमा चाहिँ आम किसानहरूले लाउने नलाउने अथवा चियाबारीमा लाउने नलाउने कुरामा त झापामा त पुरै लागिरहेछ होइन, र मजाले लगाउने हो चिया किसानहरूले।
हो हो हो।
र चिया नलाउने किसानहरू पनि हुनुहुन्छ भने छेउछाउमा लगाउने हो। किन भन्दाखेरि तपाईँको यो चिया तेजपत्ताको चाहिँ नेपालमै पनि यसको चाहिँ एकदमै राम्रो मार्केट छ र यसको चाहिँ यो तेल बनाउनको लागि काँकरभिट्टामा डाङ के अरे माथि बाहुनडाँगी बुधबारीतिर यसको मिलहरू छन्।
जानी नजानी मान्छेले एक दुई वर्षमा कसले कसो कसो दुई चारवटा बिरुवा मार्दै उमार्दै गरेर हो भने तेजपत्ता लगायो भने के छ यसको बजारीकरण, कसरी बिक्छ यो?
यसलाई त्यही भन्दैछु म, तपाईँको त्यो घरको जुन तेजपत्ता छ नि, त्यो तेजपत्ता लाने मान्छे यसपालि पनि आयो, त्यो मान्छे बङ्गाली हो,
हो हो, आयो।
ए इन्डियाबाट आउँछ।
इन्डियाबाट आउँछ उनीहरू। र उनीहरूले चाहिँ जसरी सुपारीमा आउँछ नि, सुपारीमा तपाईँलाई थाहा छ होला र आम मान्छेलाई पनि थाहा छ कि हाम्रो बिर्तामोड पेरिफेरी अथवा यो लोकेसनमा चाहिँ अब मङ्सिरदेखि पछाडि पुस माघदेखि तपाईँको हप्तामा एक हुरी साइकल चाहिँ आउँछ।
हो एकदम। हो हो हो।
साइकलवाला इन्डियन साथीहरू हुन् होइन, हप्तामा एकचोटि पनि फेरि होइन।
आउँछन्। हो
अनि हैरान हुन्छ, हामी त सुपारीको दाना बेच्दैनौँ, हामी त उत्पादन गर्छौँ होइन।
हो हो त हो
र त्यो गरेर चाहिँ दाजु दिनु, दाजु दिनु, दाजु देऊ न हौ भन्छ होइन।
भन्छ। हो हो
इन्डियाबाट आएर सुपारी भनेको त सुपारीको त्यो छ र मान्छेले आम रूपमा तपाईँले यो जुन देख्दै हुनुहुन्छ त्यही आकर्षणको लागि चाहिँ यो सुपारी लगाएको छ।
हो
भनेको मतलब यसको मार्केटिङ कोही समस्या छैन, घरबाटै टिपेर लान्छ। अब त्यही कुरामा चाहिँ तेजपत्ता चाहिँ सुपारीभन्दा एक स्टेप अझ माथि सजिलो के अरे लगाउनु पनि सजिलो अनि मार्केटमा पनि सजिलो, दुईवटा कुरा भने ल।
हो हो
र सुपारीमा के भयो भने सुपारीले तपाईँले आम रूपमा यसको केयर तपाईँले वर्षमा गर्नै पर्छ, एकचोटि दुईचोटि मल दिनैपर्छ, पानी दिनु पर्यो होइन।
गर्नै पर्छ, दिनै पर्छ। हो
तेजपत्ताको केसमा तपाईँले रोगो जस्तो मैले हुर्काएँ नि, अब मैले अर्को वर्षदेखि यसलाई केही गर्नु पर्दैन।
हो केही गर्नु हो त्यही।
यसमा जुन यसको चाहिँ एउटा त्यो उत्पादनको पाटोमा लागत कम लाग्यो तपाईँलाई एउटा।
हो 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 एकदमै
अर्को भनेको के छ भने यसले चाहिँ तपाईँको सुपारीभन्दा राम्रो दिने भयो। कसरी ए यसो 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 अलिकति यो त यो हेरेर त किसानले लाउने अथवा नलाउने निर्णय गर्ला नि त होइन।
ठ्याक्कै बुझ्ने भाषामा भनिदिनु पर्यो दाजु। हो हो एकदम।
जस्तो अब सुपारीलाई तपाईँले मल जल गर्नु पर्यो, वर्षमा दुईचोटि त मल लाउनु पर्यो सुपारीलाई होइन, गाईबस्तुकै मल भए पनि लाउनुपर्छ, अरू लगाएर लाउनु पर्यो।
हो परो परो। हो हो हो
अनि सुपारी तपाईँ त व्यवसाय गर्दै हुनुहुन्छ, अनि सुपारीको फल लाग्ने फुल लाग्ने बेलामा त्यसलाई फुल अडाउनु पर्यो अथवा बिमार छ त्यसको भने त्यसको केयर पनि गर्नु पर्यो।
हो परो। हो एकदम परो
तपाईँको आयको केही मात्रा त सुपारीमाको के अरे त्यसमा खर्च गर्नु पर्यो।
परो।
यसमा यो शून्य खर्च हो लागत। तपाईँले जस्तो मैले यसलाई बढाएँ नि, अब मलाई यसमा कुनै पनि खर्च लाग्दैन,
हो कुनै पनि खर्च लाग्दैन।
कुनै पनि खर्च लाग्दैन यसमा। जस्तो अब यसमा कुनै के अरे फङ्गस लाग्दैन, कुनै किरा लाग्दैन यसमा होइन।
हो हो
यो त एन्टी फङ्गस हो नि त होइन। लाग्दैन भनेपछि के छ भने जो मान्छेहरूले सुपारी लगाइरहनु भएको छ त्यो त हाम्रो के छ भने सुपारी लगाएपछि अब धानभन्दा राम्रो केही गर्नु परेन भनेर किसान लाउनु भएको छ नि, त्यो किसानले दुःख पाउनु होला छ। किनभने यसलाई मलजल गर्नुपर्छ र यसको हेरचाह चाहिँ गर्नै पर्छ सुपारीलाई।
हो यदि
तर त्योभन्दा एक स्टेप तपाईँले यो लगाएर 3 वर्षको बनाएपछि तपाईँले यसमा केही खर्च गर्नु पर्दैन।
हो
पहिला पहिला एउटा त्यो भयो, त्यो उत्पादनको पाटोमा लागत कम लाग्यो।
हो हो हो
अब तपाईँले बजारीकरण भन्दा चाहिँ खुरुखुरु होइन, बजारीकरण भन्दा पनि यसको चाहिँ तपाईँको सुपारी जस्तै मान्छेहरू चाहिँ खुरुखुरु दिनु कि यसपालि पनि दिनु भन्दै थियो मैले, म यत्रो सुपारी यो म किन बेच्छु, यो बेच्नु भएन नि, आइरहेको थियो भनेको त नेपाली के अरे व्यापारी आउँदैन, सिधा पारीबाट गलगला पारीबाट साइकलमा सर आएर दाजु दिनु भन्ने होइन।
किन बेच्छु? हो
अनि उनीहरूलाई सानो सानो हाँगा पटपट पटपट पट भाँच्छन् अनि पत्ता मात्रै लिएर जान्छ,
ए हो
बुझ्दैन, अनि पत्ता लिएर जान्छन्। अब हाम्रो नेपालमा चाहिँ यसको के अरे इसेन्सियल ओइल भन्छ, एकदमै हाई क्वालिटी ओइलहरू चाहिँ यसको बन्छ।
हो ए
यो बाहुनडागीमा बुधबारेतिर यसको उयोहरू छ होइन, आयुर्वेदिक पाटो हुन्छ।
आयुर्वेदिक पाटो आयो यो। हो
हामी किसान भएकोले हामी उत्पादन भएर र मटेरियल मात्रै दिने हो, त्यतातिर हामीहरू अहिलेसम्म हाम्रो त्यो सोच छैन, हाम्रो हैसियत छैन त्यो।
दिएको। हो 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 हो
र अर्को हामीलाई सजिलो भनेको चाहिँ जस्तो मिलमा त हामीले पुर्याउनु पऱ्यो नि, ल्याइदिए भन्ला, हामी घरमा काम गरिरहेछौँ होइन।
परो।
भने पछाडि के छ भने इन्डियन व्यापारीहरू चाहिँ आएर चाहिँ एउटा बिरुवाले चाहिँ अब भनौँ न त्यो बिरुवा चाहिँ 5 वर्षको बिरुवा भयो होला घरमा होइन, तर एकदमै फक्रेको बिरुवा छ है, फेरि त्यो ठुलो बिरुवा छ।
हो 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 एकदम।
त्यो बिरुवाको चाहिँ उसले चाहिँ ठ्याक्कै 1000 रुपियाँ दिएर गयो मलाई, पोहोर
त्यसले के के लान्छ? पात मात्रै लान्छ?
जम्मा पात लान्छ, हाँगासहित लैजा भनेको हाँगाको काम छैन दाजु भन्नु।
ए
जब कि त्यो हाँगा चाहिँ तपाईँले यसरी पिटपिट पारेर चाहिँ चियामा हाल्नु भने यति राम्रो त्यसको चाहिँ स्वाद आउँछ। तर उनीहरूले चाहिँ त्यो सायद मसला ससलामा केमा प्रयोग गर्छन् होइन, त्यो हामीलाई थाहा भएन।
हो हो हो
यसको धेरै पाटो छ, त्यही नै हो सर।
त्यो बोटभरिको पत्ता जुन उनीहरूलाई चाहिने त्यो हजारमा लग्यो कि कसो
बजारीकरणमा यति बुझ्नु पर्यो किसानले हजुर। त्यो छिमलको चाहिँ उसले पत्ता लगायो, मलाई 1000 रुपियाँ दियो।
हो? यो वर्षमा एक छिमल हो कि कसो हो यो?
यो राम्रो गर्दा त्यस्तै चियाबारी भयो नि, यहाँ त पानी सानी लाग्छ होइन, यो उसले त दुईचोटि पनि निस्किन्छ। अलिक कलिलो पत्ता नि, कलिलो पत्ता भएको थियो हल्दीबारीतिर चाहिँ ठ्याक्कै त्यो पत्ताहरू मान्छेले 2 सिजन पनि बेचेका छन्।
हो अहिलेको वर्तमान परिस्थितिभन्दा ठ्याक्कै 10, 15, 20 वर्ष पछि सोच्नु हुँदैछ तपाईँ।
यसले त अब मलाई 3 वर्ष पछाडि दिने हो नि त होइन।
यो मात्रै मैले जोडिनँ, तपाईँ मल्टी ट्यालेन्ट किसान भइरहँदाखेरि
दिगो कृषि, एउटा दिगो कृषि भन्छ नि। यसो फेरि अर्को चाहिँ कस्तो भने जस्तो मेरो आफ्नो सोच चाहिँ के भने पहिला हामी स्कुल पढ्दा कलेज पढ्दाखेरि चाहिँ के भयो भने सिसौ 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 भन्ने आयो क्या सर, ट्रेन्ड आयो।
हो, एउटा ट्रेन्ड थियो। हो,
अनि हामी स्कुल पढ्दाखेरि सिसौ भन्ने थियो, ब्याचलर पढ्दाखेरि सिसौ डाङडुङ मऱ्यो सब होइन।
सक्यो सक्यो।
अनि के भयो भने सिसौले त केही दिएन भन्ने मान्छेलाई पऱ्यो होइन।
हो हो
त्यस पछाडि अर्को ट्रेन्ड के आयो भने अब सिसौभन्दा राम्रो टिक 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 भन्ने आयो के, मान्छेले टिकको बगान बगान लगाएछ, तपाईँलाई पनि थाहा छ होला होइन।
हो हो, एकदम
र अन्तिममा के भइदियो भने त्यो तपाईँले बगानको रूपमा लगाउँदाखेरि टिक भएन फेरि, अब पातलो पातलो लगाउँदा टिक भएको थियो र मान्छेले लगाए।
भएन, भएको थियो।
अनि अब बगानको बगान लगाउँदाखेरि फेरि टिकको बढेन, तपाईँले उता देख्न सक्नुहुन्छ टिक धेरै बढ्यो।
हो, एकदम हो।
अनि अब मैले चाहिँ के त्यसबाट पाठ सिकेँ भन्दाखेरि के भन्छ अब यो वारेन बफेटको भनाइ हो भनाइ चाहिँ होइन, त्यस कारण थोरै अङ्ग्रेजीमा आउँछ, put your eggs in many baskets भन्छ कि वारेन बफेटले। त्यसलाई चाहिँ मैले चाहिँ कसरी प्रयोग गरेँ भने मैले 100-200 बोट अगर लगाइदिएँ होइन, 200-400 बोट मैले चाहिँ यो तेजपत्ता लगाइदिएँ होइन, 200-400 बोट मैले यो राजवृक्ष लगाएको छु, 200-400 बोट मैले के अरे अर्जुन वृक्ष लगाएको छु होइन, अमला 200-400 बोट लगाएको छु, हर्रो 200-400 बोट लगाएको छु होइन।
अगरबत्ती लगाइदिएँ, तेजपत्ता लगाइयो। हेरौँ न दाजु, त्यतै त्यो त्यसलाई पनि हो हो
अब यहाँभित्र त्यही बिरुवाहरू नै छ। त्यसो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब धेरै गर्दा त्यो बिक्री हुँदैन होला नि भन्ने छ। भने के छ भने अब सिकेको पाठ भनेको चाहिँ अब मलाई थाहा थिएन नि त 2 वर्ष अगाडि चाहिँ यो तेजपत्ताले यो टाइपमा जान्छ भन्ने थाहा थिएन। तर के थियो भने मैले यो ठाउँ चाहिँ युज गरेको हो क्या सर त्यतिखेर चाहिँ।
लाउने बेलामा चाहिँ
3 वर्ष अगाडि चाहिँ यहाँ खोल्सो छ, यसले खोल्सो पनि बचायो होइन, खोल्सो बचायो, यहाँ चिया छैन, अब यहाँ चियाभन्दा 10 फिट अगाडि यतापट्टि छ भनेपछि यो बिरुवा त मैले लाउनै पऱ्यो होइन।
हो हो छ पऱ्यो
अब भोलिको दिन मैले ठ्याक्कै कदम निकालिसक्दा यो बिरुवा ठ्याक्कै हुन्छ, घाम पनि आउँछ, राम्रोसँग पनि ग्रोथ हुन्छ। मैले चाहिँ मेरो आफ्नो एग्रोको प्लानमा खोलाबाट बचाउनको लागि पनि मैले यो लाएको सिधा भाषामा।
सिधा भाषामा।
तर आज 3 वर्ष पछाडि आइपुग्दाखेरि के भयो भने साइकलवालाहरू त हप्तै पछि आउँदो रहेछ भनेको त अहिले नै थाहा पाएँ मैले।
अब क्लिक हुन थाल्यो।
अब त्यो के भयो भने एउटाले दिएन भने अर्कोले दिन्छ। सपोज मैले भने जस्तो मैले दसौँ हजार रुपियाँ चाहिँ अगरमा मैले इन्भेस्ट गर्न सकिनँ भने पछाडि यो तेजपत्तालाई त इन्भेस्ट नगरी दिँदो रहेछ भनेको देख्यो नि त।
हो
नियमित रूपमा 1500 1500 रुपियाँले दिइरह्यो भने होइन, अगरले दियो भने एकैचोटि लाखौँ दिन्छ।
दिन्छ
तर यदि दिएन त्यो खालको चाहिँ सम्भव भएन मलाई भने यसले त दिइरह्यो नि त।
भने पनि त दिइरह्यो नि त।
त्यस कारण एउटा बास्केटको एक चाहिँ काम लाग्यो कि।
अघि तपाईँले देखाउँछु भनेको वृक्ष हेर्छौँ, अनि त्यस पछाडि यता घुसौँला। खोल्सो छ भन्नुहुँदैछ, खोल्सो देखिँदैछ।
यो खोल्सो हो। अब यिनीहरू भनेको चाहिँ यो अर्जुन वृक्ष हो सर, यो अर्जुन वृक्ष हो।
ए
यो छेउछेउमा चाहिँ बाँसै लागेको छ होइन।
अर्जुन वृक्षका बोटहरू निकै छन्,
अर्जुन वृक्ष छ नि त, यो अर्जुन वृक्ष हो होइन।
यसको विशेषता भनिदिनु न।
यो छेउछेउमा सबै यो अर्जुन वृक्ष छ। उतापट्टि पनि हेर्दा हुन्छ,
हो, अर्जुन वृक्षको विशेषता के हो दाजु? अब त्यसलाई पनि अलिकति जान्ने कोसिस गरौँ।
जानुपर्छ।
हो,
अर्जुन वृक्षको चाहिँ अब आउँछ
सती सालको बिरुवा।
त्यसमा परतिर अलिअलि अरू पनि छन्। त्यो चाहिँ अब यो खोलोलाई बचाउनको लागि लाग्यो, त्यो चाहिँ इन्कम पनि दिन्छ यसले गर्दा पछाडि।
ए
यहाँ बाँसहरू एउटा
खोलो जमिन सुरक्षित गर्न भनौँ न।
जमिन सुरक्षित भयो।
अब हामी निकै थोक हेर्दैछौँ, अगरुड, तेजपत्ता, अर्जुन वृक्ष हेर्दै हेर्दै तपाईँको
त्यहाँ चाहिँ यो अर्जुन वृक्षको चाहिँ अलिक ठुल्ठुलो रुखहरू छ होइन।
ए
यो अर्जुन वृक्ष हो।
अलिकति ब्रिफिङ गरिदिनुहुन्छ।
यो त अब आयुर्वेदमा प्रयोग हुने कुरा हो होइन।
हो, त्यही पनि तपाईँले लगाइसक्दा त केही न केही ज्ञान त पक्कै छ नि त।
यो अब यो त त्यत्तिकै पाखो यहाँनिर खोलो दियो पहिला होइन। यहाँ केही नहुने ठाउँमा चाहिँ यो वृक्ष लगाएको हो होइन।
हो, कति वर्षको भयो यो बुटो?
तपाईँले यो बुटो तपाईँको कति वर्षको भयो भन्दाखेरि यो 5 वर्षको भयो, 6 वर्षकै भयो, यो 6 वर्षको भयो।
ए
उता अगाडितिरका पनि बिरुवाहरू छन्।
हो,
यो अर्जुनकी छाल भन्छ। यसको चाहिँ खास गरिकन चाहिँ तपाईँको यो बोक्रा प्रयोग हुन्छ आयुर्वेदमा।
ए
यसको चाहिँ यो मुटुको बिरामको लागि चाहिँ एकदमै राम्रो मानिएको छ यो।
अहिले तपाईँले यो त्यसरी बजारीकरण गर्न भ्याउनु भएको छैन होला?
यस्तो यस्तो यो सबै कुरो गर्नलाई त घरमा पनि काम गर्नु पऱ्यो एउटा।
परो एकदम।
अर्को भने चाहिँ कसो भने जस्तै यिनीहरू मैले लगाइरहेको छु नि, अब कस्तो भने अब यहाँ अरू अरू पनि जडीबुटी छन् होइन।
हो हो हो,
अब कुनै दिन चाहिँ अब आयुर्वेद जान्ने मान्छे आउँछ नि त, उसले त्यो सबै कुराहरू देख्छ अनि अरूबाट मलाई दुई पैसा भइरहेको छ भने त्यतिखेर चाहिँ यिनीहरूको पनि काम आउँछ भन्ने सेन्समा चाहिँ।
आउँछन्, देख्छ। खुरुक्क आजको भोलि नै चाहिए होइन,
होइन, एउटा किसान आजको भोलि चाहिने मान्छेले त मैले पटक पटक भनेको छु कि एग्रोमा आउने होइन।
त्यही त। अब दुई चार प्रकारका किसान हुन्छन् क्या, जस्तो नेपालमै पनि छन्, कोही 45 दिनमै सबै साकचुक पारेर खाने किसान पनि छन्, कोही तपाईँ जस्ता किसान छन् कि दिगो 20औं 30औं वर्ष पछाडि हेरौँ भन्ने किसान पनि छन्। तपाईँ चाहिँ अब यी यस्ता कुराहरूलाई तपाईँले जगेर्ना गर्नु भनेको काहीँ न काहीँ तपाईँको एउटा योजना चाहिँ अहिले सोचेको योजना 20 वर्ष पछाडिको एउटा युवाले बल्ल बुझ्छ होला।
होइन, अहिलेको मान्छेहरूले पनि कस्तो छ भने मान्छेहरू एग्रोमा इन्भेस्ट गर्ने खालका मान्छेहरू पनि अहिले आइरहेको छ नि अहिले।
बिस्तारै।
हो, त्यस कारणले यो दिगो कृषि गर्ने र आफूलाई तत्कालको रूपमा आफूलाई चाहिएको कुराको चाहिँ लिभलीहुड चलाउने र पछाडि चाहिँ तपाईँलाई चाहिँ यसले एउटा निरन्तर रूपमा चाहिँ आम्दानी दिन्छ भन्ने खालको तिर गयो भने चाहिँ मान्छेले चाहिँ अलि दिगो कृषि खालको अब तले खेती भनौँ न, दिगो कृषि अनि तले खेतीमा चाहिँ हामीले जानु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
हो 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 हो, त्यही हिसाबले तपाईँ लाग्नु भएको छ।
हजुर। अब यसलाई बिट मार्दाखेरि चाहिँ अब तपाईँ कृषि गर्नुहुन्छ भने परसम्म सोचेर गर्नुहोस्, होइन?
हो, एकदम।
तपाईँ कृषि गर्नुहुन्छ भने एकदम निस्वार्थी पाराले गर्नुहोस्, होइन?
हो
जस्तो अब त्यसो गऱ्यो भने चाहिँ तपाईँलाई जुन एउटा आनन्द आउँछ नि, त्यो आनन्दको चाहिँ मूल्यै छैन, होइन?
हो
तपाईँले जस्तो केही खेती म पनि लाउँछु, अनि तैँले चाहिँ के गर्दैछस् त मान्छेले भन्छ नि, होइन म पनि गरेर हुन्छु।
हो हो
जस्तो मैले चाहिँ 3 महिनादेखि 30 वर्ष 35 वर्षसम्म कुराहरू गरिरहेको छु भन्दाखेरि के छ भने मैले यसले भोलि यसो गर्ला उसो गर्ला यसो गर्ला, होइन?
हो हो
आशा छ नि, र आशा गरेको कुरो त देखिँदैछ त 2-3 वर्षमा भइ पनि रहेछ त।
हो हो
यी हेर्नु न, यसको पत्तै बिक्री हुन्छ, होइन?
हो, बिक्रै बिक्री हुन्छ।
यसको बोक्रै बिक्री हुन्छ, होइन? त्यो त अब देखिरह त।
हो,
एउटा मान्छेले चाहिँ यहाँनिर औषधि बिक्री गर्न आउँछन्, अर्जुनकी छाल नपाएर चाहिँ सिलगढीमा यस्तो महँगोमा दिन्छ भन्ने मेरोमा भनिसक्दा मेरो बिरुवा हराउला कि भन्ने मलाई डर छ, होइन?
अलिकति लुकाएर पनि राख्नुपर्ने भएको छ।
अब यहाँबाट त सार्वजनिक भयो, होइन? अब तर पनि अब त्यो कस्तो भने अब एउटा दिगो रूपमा चाहिँ तपाईँले सोचेर आउनुभयो भने एग्रोमा चाहिँ एउटा जीवन छ, होइन?
हो हो
त्यो जीवन जिउने तरिकाले आउनुभयो भने तपाईँलाई आफ्नो पैसा पनि दुई पैसा हुन्छ र तपाईँले त्यसमा आनन्द पनि हुन्छ र भविष्य पनि हुन्छ।
हो। सरल भाषामा आम मान्छेले बुझ्ने हिसाबले भन्दाखेरि कृषिमा के आउँदै नआउनुहोस्, यदि आउनु चाहनुहुन्छ भने बुझेर आउनुहोस् र फर्किँदै नफर्किनुहोस्, कृषिमै छ।
त्यो हो, त्यो हो, त्यो हो। अनि त्यो सही नै हो, ठिकै हो।
समय र संवादका लागि तपाईँलाई तपाईँकै बारीबाट तपाईँकै रुखका छारी मुनिबाट धेरै धेरै धन्यवाद भन्दै बिदा माग्नुपर्ने भएको छ।
तपाईँ आइदिनु भयो, हाम्रो एक्टिभिटी यहाँनिर सबै लिएर जानुभयो, धन्यवाद।